पहाडबाट कोसेली आइपुग्यो। के के छ हौ बुढो? आमामामा, बोरा पनि टिटिक्क परेको रहेछ पहाडको।
यहाँ नामै छ त ऊ।
ए, नाम पनि छ। ए, पूर्ण कुमार तामाङको कोसेली आइपुग्यो घोरेटारबाट, घोरेटारबाट।
पूर्ण मोक्तान।
पहिला सुरुमा चाहिँ प्यारो सबैभन्दा फेभरेट यो निकाल्नु पर्यो, अकबारे खोर्सानी। कोडेम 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 सकिरहेको थियो, कस्तो याद आइरहेको थियो। त्यस पछाडि रहेछ सागो, पहाडको सागो। त्यस पछाडि रहेछ यहाँ यो पनि अचारै हो, खोर्सानीको यो हो। पिरो यो बिउ हो, मैले उयसको पठाइमागेको लट्टे सम्झनालाई।
कसलाई?
ए यहाँ अनि यो चाहिँ आम्मा, मिठो मिठो मिठो, यस्तो मिठो फर्सी हो कि यो चाहिँ म अस्ति पल्केर उयो गरेको। ए, अहिले त पाकेर त रातो पो हुँदो रहेछ है यो। यी सबै यो तासेर मेरो देउरानीले पठाइदिएको। यी यो सेतै हो, सेतो रातो भएको। मैले सेतो खाले होइन, मैले त सेतो खाले भनेको त यो खाले चाहिँ भनेको, यो खाले चाहिँ मिठो हुन्छ क्या, थिएन कि क्या हो।
होइन, दुई खाले हो यो।
फर्सी आइपुगेछन् फर्सी। यो त अर्कै खाले रहेछ, यो चाहिँ मिठो हुन्छ क्या सेतो चाहिँ, यही पाकेर यस्तो भएको होला हौ। ए ल, thank you, thank you सम्झना बहिनी फर्सीको लागि। यो सेतै फर्सी हो, अस्ति मैले ल्याएको, रातो भएछ त नि। ल धन्यवाद। अब म टन्नै फर्सी खाने लजिक बनाउने मलाई यस्तो मन पर्दैछ कि अस्तिदेखि सम्झेको सम्झेको थिएँ सागको। अनि यो चाहिँ बिउ हो, उताको नपरे पनि यता हुन्छ है, लट्टेको क्या। लट्टे टन्नै पठाइदिएछ, अस्ति म हुँदा थिएन नि त बिउ।
लट्टे।
ए लट्टेको बिउ, रातो लट्टेको। ल धन्यवाद आमालाई, सासु आमालाई पनि धन्यवाद, देउरानीलाई पनि धन्यवाद, बुढो भिडियो बनाउने बुढोलाई पनि धेरै धेरै धन्यवाद।
अकबरे खुर्सानी।